नमस्कार दर्शक, यहाँलाई स्वागत छ। अहिले चाहिँ हामी यहाँनिर ललितपुरको यो लुगु महालक्ष्मी वडा नम्बर 8 मा आएको छौँ। यहाँनिर चाहिँ भव्य तरिकाले श्रम भइराखेको अवस्था छ, श्रम भइराखेको छ र यहाँ श्रमदानकै क्रममा यहाँनिर हुनुहुन्छ उमा चामलिङ। सायद उहाँलाई धेरैले चिनिसक्नु भएको छ, सामाजिक सञ्जाल चलाउने व्यक्तिहरूले सायद नचिनेको थोरै मात्रै हुनुहोला र उहाँसँग कुरा गर्न गइरहेको छु। नमस्कार सिस्टर, आरामै हुनुहुन्छ?
नमस्ते सेवा। हजुर, एकदमै आरामै छु।
असिङ पसिङ हुनुभएको छ है, पुरै पसिनै पसिना होइन, काम गर्न आएको होइन त?
हजुर हजुर।
कस्तो लागिरहेको छ आज यहाँनिर यो ललितपुर महालक्ष्मी नगरपालिकामा काम गरिराख्दाखेरि चाहिँ?
एकदमै हजुर, एकदमै राम्रो लागिरहेछ। यस्तै कामहरू चाहिँ सबै ठाउँमा गऱ्यो भने चाहिँ होइन, अलिकति हाम्रो देशलाई चाहिँ अगाडि बढाउनलाई हेल्प हुन्छ कि।
हजुर, हजुर,
अनि हामी जस्तो युवाहरूले चाहिँ यहीँबाट पनि सिक्नुपर्छ कि अब एकजुट भनेको कसरी हुने होइन, कसरी हामीले काम गर्ने, अनि कसरी चाहिँ अब देश अगाडि बढ्छ, कस्तो व्यक्तिको चाहिँ हामीले फलो गर्ने, कामलाई फलो गर्ने होइन, त्यही कुराहरू सिकेर अब अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ।
हजुर,
र म पनि यस्तै कुराहरू सिक्दै अगाडि बढिरहेको छु। रमाइलो लागिरहेछ मलाई त, धेरैजनालाई भेट्ने मौका पनि पाइरहेको छु, एकदमै खुसी लागिरहेछ।
हप्ता दिन होइन, हप्ता दिनभरि अरू काम गर्दा, आफ्नो काम गर्दा गर्दा आज देशको लागि काम गर्न भनेर आउनुभएको छ र युवाहरूलाई पनि त्यसै हो।
हजुर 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 हजुर
तर तपाईँ भर्खरकै युवती हुनुहुन्छ होइन, सबैजना हप्ता दिन काम गर्दा गर्दा एक दिन छुट्टी हुन्छ, हप्ता दिनमा एक दिन छुट्टी हुन्छ, त्यो दिन त रमाइलो गर्न जाने, घुम्न जाने, डुल्न जाने, साथीभाइहरूसँग भेटघाट गर्ने हुन्छ।
हजुर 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 हजुर।
अनि तपाईँ चाहिँ यहीँनिर श्रमदानमै आउनुपर्छ, श्रमै गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
अब त्यो चाहिँ यस्तो हो, मान्छेले समय मिलाउन सक्यो भने मिल्दो रहेछ। मैले पनि सोचेको थिएँ अब म जान भ्याउँदिनँ होला, किनभने शनिबार त एउटा त्यो थकान मेट्ने दिन हो होइन, एउटा बल्ल बल्ल हप्तामा एक दिन आउँछ, त्यति बेला त अब इन्जोय गर्ने, बस्ने होइन, साथीभाइहरूसँग या फ्यामिलीसँग समय गेट टुगेदर गर्ने भन्ने त्यो लाग्थ्यो पहिला चाहिँ।
हजुर, हो, हजुर, हजुर,
तर अब आफ्नो मनले चाह्यो भने चाहिँ हुने रहेछ। म चाहिँ अलिकति ढिलो आएँ, तर पनि आउन चाहिँ आएँ, किनभने मलाई चाहिँ हिजो अस्तिदेखि नै जान्छु जान्छु भनेर सोचिरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि अब मन हो, मनै हो सबैभन्दा ठुलो कुरा, मन भएपछि त हुँदो रहेछ।
हजुर, हप्तामा 6 दिन आफ्नो काम गर्ने, एक दिन देशको लागि दिने होइन त?
हजुर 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 एकदमै।
अब धराने माया बेसारको कुरो गरौँ होइन, काठमाडौँमा तपाईँले पनि धेरै जनता, धेरै उपभोक्ताहरूको सामु पुर्याइराख्नु भएको छ तपाईँको मार्फतबाट पनि होइन।
हजुर हजुर हजुर।
कस्तो अहिले माग भइरहेको छ धराने माया बेसारको चाहिँ काठमाडौँमा?
माया धराने बेसारलाई चाहिँ एकदमै धेरै माया गरिराख्नु भएको छ। अहिलेको समयमा यो कल कारखाना होइन बन्द भइरहेको बेलामा हाम्रो मेयर साहबले आफ्नो मेयर साहबको जुन परिकल्पना गर्नुभयो, उहाँले परिकल्पना गर्नुभयो र अब धरान बिचमा उहाँले चाहिँ बेसार फ्याक्ट्री खोल्ने भनेर त्यो एउटा उहाँले दिमागमा ल्याउनु भयो नि त।
हजुर,
त्यहाँपछि त्यहाँको जनताहरूले त्यहाँ सबैजनाले श्रम गरेर एउटा माया धराने बेसारको फ्याक्ट्री निर्माण गर्नुभयो र त्यो फ्याक्ट्रीबाट उत्पादन भएको बेसार चाहिँ एकदमै शुद्ध हुनुपर्छ है भनेर उहाँले घोषणा पनि गर्नुभयो।
हजुर,
र उहाँले चाहिँ बोल्यो कि पोल्यो क्या होइन, उहाँले चाहिँ जे बोल्नुहुन्छ त्यो पुऱ्याउनुहुन्छ र पुऱ्याउनु पनि भयो।
पुऱ्याउनुहुन्छ।
र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि उहाँको यो चाहिँ अडिग छ कि माया धराने बेसारमा चाहिँ कुनै पनि चिज मिसावट हुँदैन है, पिठो सिठोदेखि केही पनि मिसावट हुँदैन, यो चाहिँ एकदमै शुद्ध छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र म पनि गएर फ्याक्ट्री भिजिट गरेर आएँ।
ए, फ्याक्ट्री भिजिट गर्नुभयो? हजुर,
साँच्चीकै फ्याक्ट्री अलिकति सानो छ, अहिले बजेट कम छ, त्यही भएर सानो छ फ्याक्ट्री, तर त्यो फ्याक्ट्रीबाट उत्पादन भएको जुन माया धराने बेसार एकदमै शुद्ध छ होइन, र यो बेसारमा कुनै पनि मिसावट छैन र यो बेसारमा जनताको पसिना छ होइन।
कम छ।
र माया धरानेलाई माया मात्रै नभएर देश विदेश यति धेरै माया गर्नुहुँदो रहेछ, त्यो देखेर मलाई पनि एकदमै खुसी लाग्यो। र हाम्रोमा चाहिँ अचार सँगसँगै माया धराने बेसार एक प्याकेट भए पनि लगाउँ न भन्ने धेरैजना आउनुभयो र एकदमै मलाई चाहिँ खुसी लाग्यो। र यसरी नै सबैजनाले देश विदेश सबै ठाउँ माया धराने बेसार चाहिँ पुऱ्याउनु पर्छ होइन, र एउटा पहिलो उद्योग पनि हो। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजनाले एकजुट भएर प्रचार प्रसार गरेर हुन्छ कि होइन, के कसरी हुन्छ, हामीले चाहिँ यो देश विदेशको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ पुऱ्याउनै पर्छ र पुग्छ पनि। र म चाहिँ पुऱ्याउँछु, मैले चाहिँ पुऱ्याउँछु, म जहाँ पनि अर्डर आयो भने म पुऱ्याउँछु।
हिजो तपाईँले यो माया धरानी बेसार नहुँदाखेरि अचार होइन, प्रत्येकको भान्सामा चट्ट पारेर अचार पुर्याइराख्नु भएको थियो भनेदेखि आज तरकारीलाई पनि मिठो पार्ने होइन, हेर्दाखेरि खाउँ खाउँ लाग्ने बनाउने बेसार पनि पुर्याइराख्नु भएको छ।
हजुर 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 हजुर
तर यो बेसार त अब कतिपय व्यक्तिहरूले धेरै महँगो भयो, 200 रुपियाँमा पाउने बेसार हो यो 400 रुपियाँमा बेच्यो भन्ने कुरोहरू पनि आइरहेको छ।
हजुर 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 हजुर
त्यो फेरि त्यो भन्ने व्यक्तिले, सानो व्यक्तिहरूले, ठुल्ठुलो व्यक्तिले त्यो भनिराख्नु भएको छ।
हजुर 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 एकदमै।
यहाँलाई चाहिँ के भएको छ, यो महँगो भयो, यति महँगो किन गरेको, सस्तोमा पाउने बेसार वहाँनिर हरेक पसलमा गयो भने 100-200 रुपियाँमा पाउँछ त भन्नुभएको छैन?
हजुर, त्यो चाहिँ मलाई यस्तो लाग्छ, किनभने मान्छेहरूको भनाइ हो होइन, मान्छेले अब थाहा छैन के देख्छ र त्यसरी त्यति सजिलै भन्छ। तर पनि यो बेसार भनेको तपाईँको 400 रुपियाँमा हामीले 500 ग्रामको बेच्छौँ होइन।
हजुर,
400 रुपियाँको एउटा प्याकेटले एक वर्षसम्म पुग्छ क्या।
पुग्छ।
त्यो एक वर्षसम्मको लागि हामीले के शुद्ध अनि बिना मिसावट एउटा होइन देश, एउटा आफ्नै देशमा उत्पादन भएको र एउटा श्रमदानबाट उत्पादन भएको, श्रमदानबाट एउटा फ्याक्ट्री उत्पादन गर्यो, त्यति धेरै त्यति मेहनत गरेर उहाँहरूले गर्नुभएको छ।
आफ्नै देशमा उत्पादन भएको होइन, भएको
यो एक वर्षको लागि त एक प्याकेट 400 रुपियाँमा त एकदमै सस्तो हो जस्तो लाग्छ कि मलाई त।
सस्तो
किनभने जुन मिसावट बेसारहरू छन् होइन, त्यो त हामीले 100 रुपियाँमा 2 केजी 1.5 केजी पनि किन्न सकिन्छ नि, तर त्यसको फाइदा र बेफाइदा पनि त हुन्छ नि होइन र?
छ, किन्न सकिन्।
त्यो हो। र उहाँहरूले भनिराख्नु भएको मैले पनि देखिरहेको थिएँ। त्यो अरू केही पनि होइन, उहाँहरूले खुट्टा तान्न खोज्नु भएको हो।
हजुर,
र त्यहाँनिर उहाँहरूले चाहिँ अब त्यो के भन्छ त्यो वाद विवाद ल्याउन खोज्नु भएको हो। तर यस्तो सानोतिनो वाद विवाद र यस्तो खुट्टा तान्नाले केही पनि हुनेवालामा छैन, किनभने हामी जस्तो युवाहरू चाहिँ मेयर साहबको पछाडि छौँ, हामी उहाँलाई हरेक समय सपोर्ट गर्छौँ र गरी पनि रहन्छौँ।
छैन, हजुर,
त्यही भएको कारणले गर्दाखेरि त्यस्तो सानोतिनो कुराले केही पनि हुनेवाला छैन।
हुनेवाला छैन, अगाडि बढ्छ होइन त?
हजुर, अगाडि बढ्नुहुन्छ।
मेयर साम्पाङको यो अभियान अगाडि बढ्छ।
हजुर हजुर हजुर, एकदमै।
अब मेयर साम्पाङलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले पार्टी पनि खोल्दै हुनुहुन्छ होइन?
हजुर, Best of luck, best of luck.
हजुर,
हामी सबैजना युवाहरू तपाईँसँग छौँ होइन, तपाईँको पछाडि छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, साथ दिन्छौँ। यसरी नै काम गर्दै जानुहोला होइन, यसरी नै देशको लागि अगाडि बढ्नुहोला। यति राम्रो काम गरिराख्नु भएको छ। धेरैजना मान्छेहरूले के चाहिँ गर्नुभयो र भन्नुहुन्छ, तर श्रम सांस्कृतिक पार्कमा, श्रम सांस्कृतिक पार्क हेरौँ, त्यहाँनिरबाट दिनको 50-60 हजार कमाइ हुन्छ। के त्यो त श्रमबाट बनेको हो नि त, त्यो कमाइ गरेर उनीहरूले खाने त होइन, त्यो त नगरलाई नै दिने हो।
कमाइ हुन्छ हो,
त्यो चाहिँ के हो त? तिनीहरू त्यस्तो कुराहरू हेर्ने हो नि त होइन। तर त्यस्तो कुराहरू हेर्नुहुन्न। अब बिस्तारै माया धराने साबुन फ्याक्ट्री पनि ओपनिङ हुँदैछ होइन।
साबुन पनि, हजुर।
हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँले निधक्क रूपमा तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ।
तर यो भन्छन् नि हर्क साम्पाङलाई, अब उसले आएर एक दिन यहाँ श्रम गरेर एउटा इत्रुजा छाप्रोमा एउटा फ्याक्ट्री खोलेर के हुन्छ र, कति दिन रहने हो र ऊ, कति कार्यकाल रहने हो र ऊ यहाँनिर मेयर भएर पुग्छ त, सधैँभरिले पुग्छ त, होला त, सबै गर्न सक्ला त, सधैँ गर्न सक्ला त भन्ने कुरोहरू आइराखेको छ नि हर्क साम्पाङ।
हजुर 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 हजुर। तर हरेक कुरा भनेको जेरोबाटै स्टार्ट हुन्छ होइन। हामीले हरेक कामहरू भनेको जब जेरोबाट सुरु गरिन्छ अनि बिस्तारै बिस्तारै अगाडि बढिन्छ, त्यो चिजहरू मात्रै टिक्छ जस्तो लाग्छ क्या मलाई। सिधै माथि पुगेर सिधै तल मात्रै झर्छन् क्या मान्छेहरू। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामीसँग बजेट पनि त छैन नि, हामी लोन लिएर त कुनै पनि हामी फ्याक्ट्री खोल्न चाहेको छैन, कुनै पनि जनतालाई लोन बोकाउन खोज्नु भएको छैन मेयर साहबले।
छैन।
भनेपछि त्यो सानो फ्याक्ट्री तर पनि त्यसले देश खाइसकिसकेको छ क्या। अहिले माया धराने बेसार भनेको कसलाई थाहा छैन क्या, सबै प्रत्येकलाई थाहा छ, प्रत्येकको घरमा पुगिसकेको छ।
प्रत्येक जनतालाई थाहा छ अहिले।
भनेपछि के त्यो सानो कुरा हो त? तपाईँहरूको ठुलो ठुलो फ्याक्ट्री, ठुलो ठुलो उद्योग त सबै सकेर गइसकिसक्यो, खिया लागेर बसिरहेछ होइन।
बसिरहेछ।
त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ यो सानो जस्तो लाग्दैन, यो सानो चिजबाटै ठुलो बनाउने हो। त्यही भएर त्यो ठुलो बनाउनु पनि हाम्रो हातमा छ, हामी सपोर्ट गर्नुपर्छ।
तर यो जुन काम गर्छु म, काम गर्नुपर्छ, देश र जनताको लागि केही गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई खालि खुट्टा तान्ने मात्रै, खालि उहाँहरूको विरोध मात्रै गर्ने, यसलाई चाहिँ कसरी हुन्छ?
हजुर हजुर हजुर
जस्तै हर्क साम्पाङ भयो, कुलमान घिसिङ भयो, अहिले अब महावीर पुन, उहाँले किताब बेचेर उहाँले चाहिँ हेटौडाको औद्योगिक कारखाना बनाइराख्नु भएको छ, त्यो कृषि औजार कारखाना बनाइराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो मात्रै नभएर अहिले देश विदेशले चिनेको होइन, हर्क साम्पाङले त अब विश्व रेकर्डै राख्नु भएको छ होइन।
हजुर
अहिले आँखाको लागि देश विदेशबाट चिनेको कता कता अवार्ड थापेको व्यक्ति सन्दुक रोहितलाई सुद्धा अहिले विरोध गरिराखेको अवस्था छ कि के हेर्नुहुन्छ उहाँलाई चाहिँ, कसरी बुझ्नुहुन्छ?
हजुर हजुर।
उहाँलाई विरोध गरिराख्दाखेरि देश विदेशमा नाम चिनाउनु भएको छ, काम गरेर देखाउनु भएको छ, उहाँहरूलाई विरोध गरिराख्दाखेरि चाहिँ?
अब हजुर, यस्तो हो नि त, आफू काम पनि गर्नुहुन्न र अरूलाई गरेको पनि देख्न सक्नुहुन्न, त्यस्तै हो। अब उहाँहरू भनेको चाहिँ अब मलाई पार्टीको झोलेहरू जस्तो लाग्छ। झोला फालेर जबसम्म तपाईँहरू पनि निस्वार्थ अगाडि बढ्नुहुन्न होइन, झोला बोकेर चाहिँ हुँदैन, पुग्दैन। म सिधै भन्छु, होला तपाईँको परिवारसम्म पुग्ला होइन, तपाईँको अहिलेको कन्डिसन राम्रो होला, तर भोलिको जेनेरेसनमा हेर्दै जानु, भोलि तपाईँको छोरा नाति पनाति हेर्दै जानु, त्यो उनीहरूले पनि त्यही झोला बोक्न थाल्यो भने चाहिँ शाखा सन्तानै सकेर जान्छ क्या, केही हुनेवाला छैन।
हजुर,
जबसम्म तपाईँहरू त्यो झोला फालेर निस्वार्थ रूपमा चाहिँ तपाईँहरूले राम्रो काम गर्दै गरेको व्यक्तिहरूलाई सपोर्ट गर्नुहुन्न, किनभने राम्रो काम गर्दै गरेको व्यक्तिले त देश अगाडि बढाउने हो नि।
बढाउने, हजुर,
जो जो भ्रष्टाचार गरिराख्नु भएको छ, राम्रो काम गरेको मान्छेको खुट्टा तानिराख्नु भएको छ, उहाँहरू कहिलेसम्म चाहिँ हो त, होइन? त्यही भएर आफ्नो लागि नभए पनि आफ्नो शाखा सन्तानको लागि भए पनि तपाईँहरू चाहिँ सकेसम्म होइन ढिलो चाँडो फर्किनुहोस्। श्रम जसले गरिराख्नु भएको छ, जसले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूलाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
सपोर्ट गर्नुहोस्, अगाडि बढौँ, देश बनाऊ, आफ्नो घर, आफ्नो टोल, नगर, वडा बनाऊ, होइन त?
अगाडि बढ्नु। हजुर हजुर बनाऊ। हजुर,
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much.
Tarkeshwar एकबाट। टारकेश्वर, टारकेश्वर, टारकेश्वर के निस्क्यो हजुर? ड्याङ्गै गएर पुरै। ओहो गान। र यहाँहरूले देखिराख्नु भएको छ यहाँनिर श्रमदाताहरू यहाँनिर सरसफाइ अभियान बाटोदेखि लिएर यो मन्दिर परिसरको एरियामा सरसफाइ गरिराख्नु भएको अवस्था छ। विभिन्न ठाउँमा काठमाडौँ भ्यालीमा बस्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि हर्क साम्पाङलाई एकबद्धता जनाउनुहुन्छ, हर्क साम्पाङको श्रमदानमा एकबद्धता जनाउनुहुन्छ, उहाँहरूले काठमाडौँको विभिन्न ठाउँमा गएर प्रत्येक शनिबारको दिन छुट्टीको दिन उहाँहरूले श्रम गरिराख्नु भएको अवस्था छ। हो, साँच्चै नै कतिपय व्यक्तिहरू आज शनिबारको दिन हो, आज छुट्टी हो, छुट्टी मनाउनको लागिलाई विभिन्न ठाउँमा गएर यस आराम मोज गर्नेहरू गरिराख्नु भएको हुन्छ। विभिन्न ठाउँमा घुम्न जाने, डुल्न जाने, साथीभाइहरूसँग भेटघाट गर्ने, कुनै कटेजमा गएर खाने, रमाइलो गर्ने गर्नुहुन्छ। तर यी व्यक्तिहरूलाई मात्रै किन श्रमदानै गर्नुपर्छ र किन यसरी छुट्टीको दिन एक दिन पनि रेस्ट नगरेर उहाँहरू काम गरिराख्नु भएको छ? ताकि उहाँहरूलाई देशको चिन्ता र देशको माया छ, देश र जन देश बनाउनुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको छ। हर्क साम्पाङले भन्नुपर्छ, देश बनाउनको लागि श्रमै गर्नुपर्छ, श्रमले नै देश बन्छ। जब श्रम गर्न छोडिन्छ, जब श्रम गर्न अल्छी गरिन्छ त हाम्रो देश पनि गरिबमा जान्छ र हामी पनि गरिबी हुन्छौँ। जब श्रम गरिन्छ, जब काम गरिन्छ त हरेक कुराहरूमा हामी अब्बल हुन्छौँ, हरेक कुराहरूमा हामी पोख्त हुन्छौँ भनेर हर्क साम्पाङले भनिराख्नु भएको छ। र उहाँकै साथ सपोर्ट र उहाँकै भनाइलाई एकबद्धता जनाउँदै आज शनिबारको दिन, प्रत्येक शनिबारको दिन यसरी नै श्रमदानहरू गरिराखेको अवस्था हुन्छ।
धन्यवाद। यस पवित्र माङखिमका समितिका साथीहरू, यहाँका अध्यक्षज्यूहरू, पदाधिकारीहरू, र आज खास त मलाई सम्मान नगर्नु नै भनिरहेको थिएँ मैले त। मलाई भन्दा पनि मेरो एउटा स्ट्याटस, एउटा भिडियोलाई हेरेर यहाँसम्म आउनुहुने श्रमदाताहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो हृदयबाट नै एउटा इच्छा छ। र यतिको विश्वास मसँग शब्द भएन। म किन भावुक भयो भन्दा श्रमदानको धोती बोकेर क्या भोकै आउनु हुँदो रहेछ। त्यो देख्दाखेरि साह्रै नरमाइलो लाग्यो क्या। लुकेर बिचरा चाउचाउ र बिस्कुट खाइरहेको थियो। हाम्रो गजराज दाजु कहाँ हुनुहुन्छ? गजराज दाजु कता हुनुहुन्छ खोइ? साह्रै नरमाइलो लाग्यो क्या। सुरुको दिनमा चुनौती थियो क्या, आउनुहुन्छ कि हुन्न, बा एक्लै हुन्छ कि भन्ने पीडा थियो क्या।
तर मभन्दा अगाडि आएर गणेश थानमा बस्नु भएको रहेछ। दाजु खाना खानुभयो भनेको, होइन खाएँ भाइ भन्नुभयो। भरे यसो बुझेको त उतापट्टि लुकेर चाउचाउ खाइरहेको रहेछ, साह्रै नमिठो लाग्यो क्या। अनि यो टुटी चाहिँ सधैँ रहोस्, तपाईँहरूको यो विश्वास कुनै पनि मेरो सानो एउटा शब्दले नटुटोस्। हामी खरो हुनुपर्छ, चुनौती आओस् भन्छु म त। चुनौती आएन भने हामी असल मान्छे र नागरिक बन्न सक्दैनौँ। आज मलाई गरेको सम्मान यो सबैको सम्मान हो भन्ने मैले बुझेको छु र यसो नगर्दा पनि हुन्थ्यो, तर यहाँ व्यक्ति विशेष भन्दा पनि हाम्रो कामको मूल्याङ्कन भयो भन्ने मैले बुझेको छु। तपाईँको सम्मान कतिको हुन्छ हुँदैन, यो मैले गर्ने सम्मान के होइन, तर भोलि तपाईँको सम्मान चाहिँ राज्यले गर्छ गर्दैन भन्ने चुनौती हामीमा छ। यो चाहिँ सबैभन्दा ठुलो चुनौती हो। त्यो चाहिँ सबैभन्दा ठुलो सम्मान हो, व्यक्तिले सम्मान पाउनुभन्दा पनि। आज हामी राज्यले केही गरेन भनेर यहाँ झुक्याउने, तर अब राज्यलाई केही गर्न बाध्य बनाउनुपर्छ। मैले पटक पटक भनेको छु, यो टी सर्ट लाउने अब हर्क साम्पाङ टिमको सदस्य मात्र होइन, यो देश बनाउने एउटा सङ्गठनको सदस्य हो। यसलाई तपाईँले दुरुपयोग कदापि नगरिदिनु होला। भोकै आउने कुराले लास्टै भावुक बनायो। यतिको ड्युटी हामीमा रह्यो भने परिवर्तन सम्भव छ साथी हो। हामी अब शासक होइन, सेवक बन्नुपर्छ। तपाईँलाई मैले श्रमदानमा बोलाएर म चाहिँ डाँडा डाँडा अन्तर्वार्ता लिँदै हिँड्यो भने म मिडियाको साथीहरूलाई पनि कति लुको लुकौँ जस्तो लाग्छ क्या। उहाँहरूले चाहिँ अन्तर्वार्ता लिउँ लिउँ गरेर खेदाउनुहुन्छ, म चाहिँ तपाईँहरूसँग लुकु लुकौँ, बरु अप्ठ्यारो ठाउँमा म आफै बसौँ, चोट लाग्यो मलाई लागोस् भनेर म लुक्नु खोज्छु। अनि तपाईँहरूलाई काममा लगाएर चाहिँ म उपर खुट्टी लाएर अन्तर्वार्ता दिँदै बस्नु पनि मेरो आत्माले मान्दैन। त्यही भएर मिडियाका साथीहरूलाई पनि मैले यहीँ बोलाउँछु, आउनुहोस् फिल्डमा हेर्नुहोस् हाम्रो काम, हामी मिलेर अगाडि बढौँ, हामीलाई तपाईँहरूको साथ छ। एकचोटि मिडियाका साथीहरूको लागि जोरदार ताली बजाइदिउँ। अब यो श्रमदान अभियान चल्दाखेरि हामी छौँ नि, टी सर्ट लाउने मात्रै भेला भयो भने 200 जना हुन्छ। हो, यहाँ मैले दाजुलाई देखेँ, गजल दाजु तपाईँ यहाँ आउनु। सुरुको श्रमदानमा भोकै आएको रहेछ दाजु, यो खादा उहाँलाई लैदिनुहोस्,
ताली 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 ताली।
अनि